अजय एडवर्डले झुटो बोल्न अनि जनताको भावनासित खेल्न जान्दैन। उसले जनतालाई जुन कुरो गरिदिन्छु भन्छ त्यो गरेर देखाइदिन्छ। उक्त भनाइ हो इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सदस्य राब्गे राईको। यहाँका कतिपय नेताहरूले नरिवल फुटाएर काम गर्छ भन्ने भन्छ, तर भोलिदेखि त्यो नेताले उक्त क्षेत्रमा पाइला टेक्दैनन्। तर हाम्रो नेता अजय एडवर्डले नरिवल फुटाउँदैन, तर क्षेत्रमा विकासको मूल फुटाउँछ भन्दै राब्गे राईले अरू के के कुरा राखे, आउनुहोस् हेरौँ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक श्रीमान अजय एडवर्ड्स, उहाँका संयोजक अनि सम्पूर्ण क्षेत्रवासी, गाउँवासी अनि पुल निर्माण समिति सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू क्षेत्रवासी अनि जतिजनाले पनि श्रमदान दिनुभयो, तपाईँले आफूकै लागि दुई हात एकदम कसेर ताली बजाइदिने म निवेदन गर्दछु। यो तपाईँहरूको उपलब्धि हो, यो तपाईँहरूको इच्छा शक्ति हो। यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट प्रमुख संयोजक अजय एडवर्ड्सजीको सपना जुन चाहिँ देखाएको थियो तपाईँलाई, त्यो नरिवल फुटाएर मात्रै सकेन, त्यो नरिवल फुटाएर काम जुन चाहिँ छ त्यो पुरा भएको छ। यो सन्देश दिन चाहन्छु, अन्य नेताहरू जस्तै जताभावी नरिवल फुटाएर त्यहाँदेखिको त्यो भेगमा खुट्टा पाइला टेक्दैन लाजा मर्दो भएर अजय एडवर्ड्सजीले त्यस्तो गर्दैन। उहाँले पूजा अर्चनामा विश्वास राखेर एकताल नरिवल फुटाएपछि त्यो काम पुरा गरेर नै देखाएको छ। अनि हामीलाई त्यस्तै नेता चाहिएको छ। झुट बोल्नु सक्दैन, भोटको निम्ति तपाईँहरूको भावना प्रति खेलवाड गर्न जान्दैनन् मेरो नेताले, हाम्रो नेताले। अरू नेता जस्तै छैनन्। युवाहरूको लाचारीको फाइदा उठाएर शिक्षक बनाइदिन्छु भनेर फेक घोप्लाबाजी गरेर त्यस्तो टेट एक्जामिनेसनहरू जस्तै षड्यन्त्रहरू गर्दैनन् हाम्रो नेताले, तपाईँको नेताले। तपाईँहरूको इच्छा शक्तिले गर्दाखेरि आजको दिनमा यहाँनिर एउटा कसैले नदेखेको ठाउँ, नेताहरूले नदेखेको ठाउँमा एउटा पुल निर्माण भइसकेको छ, हुनेवाला होइन है, भइसकेको छ। अनि वर्तमान सत्तारूढ दल जसको सभासद पनि उहाँकै पार्टीको हुनुहुन्छ, यो भेगलाई कहिले पनि देखेको थिएन। भोटको समयमा आएपछि कहिले पनि पाइला नटेक्ने व्यक्तिहरू आजको दिनमा पुल निर्माण भएपछि यहाँनिर मान्छे धेरै भेला हुन्छ भनेर मिटिङ गरेर त्यहाँ तल नजाऊ है, अब यहाँनिर चाँडै हाम्रो प्रमुख कार्यपाल आउनेवाला छ अनि यस्तो यस्तो बाटो बनाइदिन्छु, तर उहाँ चाहिँ नजाऊ है भनेर मनमा त्रास बोकेर फेरि जनतालाई झुकाइरहेको छ। जबसम्म त्यो पुल थिएन, मान्छे 2 घन्टा 3 घन्टा हिँड्नु पर्थ्यो, स्कुलको नानीहरू झोला बोकेर त्यो सानो भरे बाटोबाट कहाँ पुग्नु पर्नेमा त्यतिन्जेल याद आएन, तपाईँहरूको दुखेसो बुझेन, बुझ्ने इच्छा पनि गरेन। तर आज एउटा पुल, गाडी छिर्ने पुल बन्नेपछि चाहिँ मनमा त्रास बोकेर नगइदिनुहोस् है, अब चाँडै यो पो हुनेवाला छ त, अब चाँडै त्यो पो हुनेवाला छ त। अजय एडवर्ड्सको खुबी यो नै हो, बन्नेपछि अब नदेखेको यो भेग, विकास नदेखेको भेगले चाहे त्यो सत्तारूढ दल होस्, चाहे त्यो अजय एडवर्ड्सजीको नेतृत्वमा होस्, यो क्षेत्रमा पक्का विकास हुँदैछ। अब